धन्यवाद। यहाँहरू सबलाई स्वागत छ फिल्मी किरोमा। फिल्मी किरो नेपाली चलचित्र क्षेत्रका विकृति विसङ्गतिलाई च्वास्स चुस्स प्रहार गर्ने कार्यक्रम। धेरैले रमाइलो मानिरहनु भएको छ। फिल्मी किरो हेरे भनेर धेरैको प्रतिक्रिया आउँदाखेरि अत्यन्तै खुसी लाग्छ र कार्यक्रमलाई अझै रमाइलो बनाउने प्रयास हामी गरिरहेका छौँ। आज पनि विविध रमाइला रमाइला प्रसङ्ग छन्। सुरुवातमा फिल्मी चक्कर। आज म तपाईँहरूलाई फ्ल्यासब्याकतर्फ लैजाँदैछु, अर्थात् पहिला पहिला चलचित्र हामी कसरी हेर्ने गरिन्थ्यो भन्ने कुरा कोही कोहीले त बिर्सी पनि सक्नुभयो होला। किन भन्दाखेरि अहिले त तपाईँको चाहिँ भनौँ न स्मार्टफोनबाट टक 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 गरेर टिकट बुक गर्ने, त्यसपछि फ्यामिलीसँग जाने, पपकर्न खाने, होइन, कोल्ड ड्रिङ्क्सहरू गर्दै त्यो फिल्म हेर्नुको अहिले बेग्लै आइसकेको छ हो। र एक थरी अहिलेको पनि के छ भन्दाखेरि फेरि फिल्म हेर्दै नहेर्ने, फिल्म यो राम्रो छैन होला हेर्नु पर्दैन भन्ने, जब 2-3 महिना भइसक्छ फिल्म रिलिज भएको, यार फलाना फिल्म युट्युबमा हाल्यो हुन्थ्यो नि, कस्तो हेर्न मन लागिरहेछ, यो बानी हाम्रो बसिसकेको छ। अब चलचित्र भनौँ न एउटा उदाहरणको लागि छक्का पन्जा 2 चलचित्र युट्युबमा नहाल्दाखेरि दीपक राज गिरीले यति गाली खानु भएको छ कि जे दीपक राज गिरीले फेसबुकमा एउटा स्ट्याटस राख्नै हुँदैन, ए बुढा छक्का पन्जा 2 हाल्दैनौ बढी कुरा गर्छौ भन्ने टाइपको स्ट्याटस आइराखेका हुन्छ। यो आफ्नो ठाउँमा छ। अब म फ्ल्यासब्याकको भनेको मतलब पहिला चलचित्र हेर्न, पहिला त अब चलचित्र हल कहाँ गाउँ गाउँमा आफ्नो घरको अगाडि अगाडि त हुन्थेन, सिटी जानु पर्थ्यो। कसैको 25 किलोमिटर, कसैको 50 किलोमिटर, कसैको 100 किलोमिटर टाढा गएर फिल्म हेर्नु पर्थ्यो होला, कोही हिँडेरै गएर हेर्नु पर्थ्यो होला एक दिन दुई दिन। त्यसको लागि फिल्म हेर्ने भनेपछि अर्को हप्ता फलानु फिल्म हल कुन फिल्म चलेको छ भन्नेसँग सरोकार हुन्थेन। फलानु फिल्म अब चलिरहेछ अरे हेर्न जानु पर्यो भनिसकेपछि तपाईँको त्यो प्लानिङ हुन्छ, को को जाने त फिल्म हेर्न जाने, घरको परिवारको चाहिँ अब बा आमा छोराछोरी मिलेर हेर्न जाने कि बा आमा मात्रै जाने कि अथवा साथीहरू साथीहरू मिलेर जाने भनिसकेपछि पुरा प्लान, फिल्म हेर्न जाने हामी अर्को हप्ता। त्यो फिल्म हेर्न जानुभन्दा पहिलेदेखि नै उसको फिल्म हेर्न जानेवालाको गाउँमा फुर्ती बेग्लै, हामी त फिल्म हेर्न जाने हो क्यारे, पहिला पनि फिल्म हेरेकै हो शिव श्रेष्ठको, यसपालि त झ्याप्प राजेश हमालको खतरा फिल्म हेर्न जाने हो, पुरै प्लान हुन्छ। अनि फिल्म हलमा गइसकेपछि अहिलेको जस्तो टिकट काट्न सजिलो थियो र थिएन। गर्मी महिना पऱ्यो भने त धेरै गाह्रो यस्तो हुन्थ्यो कि टिकट काट्न उकुस मुकुस उकुस मुकुस उकुस मुकुस उकुस मुकुस गरेर तपाईँको त्यो हातमा पैसा लिएर कति पर्छ भन्ने पहिला थाहा छ, त्यो प्वालमा काउन्टरको स्वाट्ट मुठी पारेर दियो, त्यो काउन्टरमा को छ पनि थाहा छैन। अनि त्यसपछि हातमा टिकट आउँथ्यो, टिकट स्वाट्ट तान्यो, न त्यो टिकट बेच्नेले त्यो टिकट काट्नेले देखा हुन्छ, न टिकट काट्नेले टिकट बेच्नेलाई देखा हुन्छ। त्यसपछि हलभित्र गइसकेपछि पङ्खासँखा केही पनि छैन, गर्मी महिनाको एक्सपिरियन्स, पङ्खा छैन। त्यसपछि लाएको लुगा बिस्तारै खोल्दै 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 गयो, अनि त्यो भित्रको स्यान्नो मात्रै लाउँदाखेरि पनि तपाईँको पसिनाले यस्तो हुन्थ्यो, अब केटाहरूले त अब मिलिहाल्यो के अरे, त्यो स्यान्नो नै खोलेर चुइँ चुइँ लुगा निचारे चाहिँ निचारे, अब के अरे लाउनै पऱ्यो, फेरि लायो हो। त्यसपछि तपाईँको छेउछेउमा त्यो पसिना गनाएर, तर त्यो पसिना गनाएको नि गनाएको झैँ लाग्थेन, किन भन्दा त्यो फिल्मको महत्त्व थियो। आहा, कोही कोही त अगाडि नै गएर हेर्नुपर्छ, सस्तो पनि अगाडि प्रष्ट पनि देखिन्छ भनेर अगाडि नै गएर हेर्ने पनि चल्ने त्यो जोकहरू पनि आउँथ्यो नि त्यति बेला। के भन्दाखेरि यत्रो पैसा खर्च गरेर राम्रोसँग हेर्ने भनेको लगेर लास्टमा राखिदिनु पेट भनेर मान्छेहरू अगाडि गएर पनि हेऱ्यो। यो वास्तविकता पनि हो। कतिले तपाईँको चाहिँ फिल्म हलमा पानी पऱ्यो भने ल धान सुकाएर आएको भनेर धान उठाउनु पऱ्यो भनेर घरतिर पनि लागे, बाघ आएर चाहिँ बाघ आयो भने तपाईँको खान्छ भनेर डराएर तर्सिएर पनि भागे, त्यस्तो किसिमको अवस्था। त्यसपछि तपाईँको इन्टरभलको टाइममा यसो एकचोटि आएर बाहिर निक्लेर भित्र आउँदा आफ्नो सिट कुन थाहा छैन, यो त मेरो सिट हो भनेर नाम लेखाएको छ भनेर अर्कोले भनिहाल्थ्यो। उभिएर हेर्ने हो कि बसेर हेर्ने हो कि अर्को ठाउँमा बसेर हेर्ने हो कि, त्यो किसिमको अवस्था थियो। तर अहिले अवस्था धेरै परिवर्तन भएको छ। के भन्दाखेरि अहिले त तपाईँको बसी बसी तपाईँको प्लान बनाएर होइन, अझै पहिलाको कुरा गर्दाखेरि त तपाईँको फिल्म हेरेर आइसकेपछि त्यसको गाउँ टोलमा यस्तो फुर्ती कि फलानुले त फिल्म हेरेर आयो भनिसकेपछि 20-50 जना जम्मा भएर कहानी सुना न भनेर ऊ बसेर हेर पहिला हिरो आउँछ टक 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 घोडामा टक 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 गर्दै, अनि त्यसपछि उताबाट हिरोइन आइराखेको हुन्छ, हिरोइनलाई समस्या परेको हुन्छ, हिरोले देख्छ, हिरोले देखेपछि अनि त्यसपछि उसले त्यहाँ बचाउँछ अथवा के गर्छ, अनि त्यसपछि पछि गयो गुन्डा हुन्छ, गुन्डा आउँछ, गुन्डालाई हिरोले यस्तो ढुस्सु ढुस्सु पारेर उडाइदिएर मारिदिन्छ क्या, अनि फिल्म सकिन्छ भन्दाखेरि सकिन्छ। प्रवचन सुने चाहिँ जसरी अहिले चाहिँ मान्छे चाहिँ एकहोरो फेसबुकमा लाग्छ त्यसरी एकहोरो कहानी सुन्थे। तर अहिले तपाईँ अनुमान गर्नुहोस्, अहिले धेरै परिवर्तन भएको छ। तर यो सँगसँगै टेक्नोलोजीमा हाम्रो नेपाली चलचित्रको परिवर्तन भए पनि अझै कथावस्तुमा चाहिँ त्यति परिवर्तन आउन सकेका छैन। त्यो कथावस्तु हेर्दाखेरि अझै दर्शकको मन छुन सकेका छैन। यो पनि इम्प्रुभ हुँदै जाओस्, शुभकामना।